ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत, ज्ञान के मोती। भव्य मुख पर चंद्रमा सी चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम ओम।
ओम शान्ति। आज प्यारे बापदादाको मुरली छ माघ 20 गते बिहिबारको। बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे सदा यसै रुहानी नशामा रहने गर।
सदा यसै रुहानी नशामा रहने गर। बाबा हामीलाई फर्काएर, बाबा हामीलाई फर्काएर लिएर जानको लागि आउनुभएको छ। लिएर जानको लागि आउनुभएको छ। अब सबै फर्केर जानु छ। अब सबै फर्केर जानु छ। मिठे बच्चे सदा यसै रुहानी नशामा रहने गर। बाबा हामीलाई फर्काएर लिएर जानको लागि आउनुभएको छ। अब सबै फर्केर जानु छ। कुन नशामा रहने गर्ने? हिजो पनि बाबाले भन्नुभयो नि, बाबा बनेर के गर्नुहुन्छ? फर्काएर घर लैजानुहुन्छ। अरू भएको भए थाहा छैन, घर त कसले देखेको हुन्छ कन्फर्म? बाबाले त आफ्नो घर देख्नुभएको छ नि, अरूसँग जाँदा पुगिन्छ कि पुगिन्न भन्ने डाउट पनि हुन्छ। तर स्वयं बाबा आफ्नो घर थाहा हुन्छ कि हुँदैन? बुवालाई त कन्फर्म थाहा हुन्छ घर। त्यसैले बाबा भन्नुहुन्छ यही नशामा रहने गर, खुसीमा रहने गर कि बाबाले हामीलाई अब फर्काएर आफ्नो घर लैजाँदै हुनुहुन्छ। सबै कहाँ जानु छ? फर्केर घर जानु छ। नाटक खेल्न आयौँ, धेरै समय नाटक खेलिसक्यौँ, जाने अन्तिममा त कहाँ हो? घर हो। दुनियाँमा कोहीले पनि दोस्रो कसैले परमधाम मुक्तिधाम घर लान सकेको छैन। स्वयं बाबा आउनुभएको छ घर लिएर जानको लागि। त्यसैले नशामा रहने गर, ग्यारेन्टी छ घर जाने। प्रश्न छ, आज दुईटा प्रश्न छ। तिमी बच्चाहरूले यस समयमा, तिमी बच्चाहरूले यस समयमा सबैभन्दा ठुलो पुण्य कुन चाहिँ गर्छौ? अहिले यो सङ्गमको समयमा सबैभन्दा ठुलो पुण्यको काम हामी कुन चाहिँ गर्छौँ? कुन काम गर्छौँ होला? बाबाको उत्तर छ, आफ्नो सबै थोक शिव बाबाको अगाडि समर्पण गरिदिनु। आफ्नो सबै थोक शिव बाबाको अगाडि समर्पण गरिदिनु। यो हो धेरै ठुलो पुण्य। यो हो धेरै ठुलो पुण्य। समर्पण गरेर पूरा श्रीमतमा चल्नाले, समर्पण गरेर पूरा श्रीमतमा चल्नाले धेरै उँच पद मिल्छ, धेरै उँच पद मिल्छ। बाबाले के सोध्नुभयो? तिमी बच्चाहरूले यस समयमा सबैभन्दा ठुलो पुण्य कुन चाहिँ गर्छौ? कुन भन्नुभयो बाबाले? आफ्नो सबै थोक, सबै थोकमा तन मन धन सबै पर्यो। आफ्नो सबै थोक शिव बाबाको अगाडि समर्पण गरिदिनु, यो हो धेरै ठुलो पुण्य। समर्पण गरेर श्रीमतमा पुरा चल्नाले धेरै उच्च पद मिल्छ। सबै थोक समर्पण गरेर अनि बाबाको श्रीमतमा चल्यो भने धेरै ठुलो पद मिल्छ। प्रश्न अर्को छ, कुन चाहिँ एक नयाँ कुरा, कुन चाहिँ एक नयाँ कुरा मनुष्यहरूको बुद्धिमा धेरै मुस्किलले बस्छ? मनुष्यहरूको बुद्धिमा धेरै मुस्किलले बस्छ। बाबाको उत्तर छ, शिव बाबा जो निराकार हुनुहुन्छ, शिव बाबा जो निराकार हुनुहुन्छ, उहाँ ब्रह्माको तनमा प्रवेश गर्नुभएको छ। उहाँ ब्रह्माको तनमा प्रवेश गर्नुभएको छ। त्यसैले उहाँ सबैभन्दा ठूलो आसामी हुनुहुन्छ। त्यसैले उहाँ सबैभन्दा ठूलो आसामी हुनुहुन्छ। उहाँको नै सबैभन्दा उच्च पाठ छ। उहाँको नै सबैभन्दा उच्च पाठ छ। यो नयाँ कुरा मनुष्यहरूको बुद्धिमा धेरै मुस्किलले बस्छ। यो नयाँ कुरा मनुष्यहरूको बुद्धिमा धेरै मुस्किलले बस्छ। कुन नयाँ कुरा? कुन चाहिँ बाबाले सोध्नुभयो, कुन चाहिँ एक नयाँ कुरा मनुष्यहरूको बुद्धिमा धेरै मुस्किलले बस्छ? के कुरा? शिव बाबा जो निराकार हुनुहुन्छ उहाँको तनमा को प्रवेश गर्नुहुन्छ? ब्रह्मा बाबाको तनमा शिव बाबा प्रवेश गर्नुभएको छ। यो कुरा चाहिँ दुनियाँको मनुष्यहरूले के गर्छन्? धेरै मुस्किलले बुझ्छन्। जो बुझ्छन् बाबाकोमा आउँछन्, तर यही कुरालाई बुझ्नलाई धेरै मेहनत पर्छ। भगवान्लाई त मान्छन्, शिवलाई पनि मान्छन्, तर निराकारको रूपमा मान्दैनन्। दुनियाँमा त शिव र शङ्करलाई एकै भनिदिएका छन्, शिवजी भनेर ज्योतिर्लिङ्गलाई पूजा गर्छन्, तर पनि यथार्थ रूपमा जान्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ यो जान्यो भने त के हुन्छ? धेरै उच्च पद मिल्छ। गीत छ, यहाँ कौन आज आए सबेरे सबेरे। ओम शान्ति। शिव बाबा बसेर आफ्ना बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूले त बुझिसकेका छन् शिव बाबा निराकार हुनुहुन्छ र हामी आत्माहरू पनि निराकार हौँ। उनीहरूलाई नै बसेर सम्झाउनुहुन्छ। यो युक्ति केवल एउटै बाबाको पासमा छ। बाबा बसेर सम्झाउनुहुन्छ। भगवानले कोसँग कुरा गर्नुहुन्छ? कोसँग होला? आफ्ना प्यारा बच्चा आत्माहरूसँग। बच्चाहरूले पनि जान्दछन् र बाबाले पनि जान्नुहुन्छ। आत्माले शरीर बिना त केही सुन्न सक्दैन, शरीरद्वारा नै सुन्छ। एउटै यो सत्सङ्ग हो जसमा परमपिता परमात्मा बसेर सम्झाउनुहुन्छ। बाँकी जति पनि सबै आत्माहरू छन् ती सबैलाई अब साथमा लिएर जानु छ, किनकि ड्रामाको चक्र अब पुरा भयो। यो सारा यहाँको नै कुरा हो। बाबा आउनुहुन्छ भारतमा, भन्नुहुन्छ प्यारा बच्चाहरू के गर अब? प्यारा बच्चाहरू तिमीले सबैभन्दा धेरै पाठ खेल्यौ। के गर्यौ? सुरुदेखि आएर अन्तिमसम्म सबभन्दा धेरै पाठ खेल्यौ। तिमी नै, बाबा सम्झाउँदै हुनुहुन्छ, हामी नै को थियौँ? तिमी नै सतयुगमा देवी देवता थियौ, अब शूद्र बनेका छौ, फेरि तिमीलाई पढाएर देवी देवता बनाउँछु। अरूलाई कसरी पढाउन सक्छु? बाबा के भन्नुहुन्छ? पहिला हामी नै देवी देवता थियौँ, अहिले फेरि हामी शूद्रवंशी बनायौँ, फेरि हामीलाई नै अब पढाएर जो पहिला बनेको थियो त्यही नै बन्ने हो। त्यो र बाबा भन्नुहुन्छ अरूलाई कसरी पढाउन सक्छु र? तिमीहरू नै बनेका थियौ, तिमीहरूलाई नै फेरि बनाउने हो। गीता पनि यहाँको नै हो। हर एकको आआफ्नो पुस्तक छ। अरू जति पनि धर्मपिताहरू आएका छन् उनीहरू सबै मनुष्य हुन्, उनको आआफ्नो शरीर छ। यहाँ हुनुहुन्छ सबै आत्माहरूको निराकार फादर जो नलेजफुल हुनुहुन्छ। हिजो पनि बाबाले के भन्नुभयो? बाबा त अवतरण हुनुहुन्छ, बाबाको आफ्नो शरीर छैन। धर्मपिताहरूलाई पनि अवतरित भन्न मिल्दैन, उहाँहरूको शरीर छ। आज पनि बाबाले के भन्नुभयो? धर्मपिताहरूको आफ्नो शरीर छ, तर बाबाको त शरीर छैन। बाबा कस्तो हुनुहुन्छ? निराकार हुनुहुन्छ, तर नलेजफुल हुनुहुन्छ। ड्रामाको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ। बाबाले पढाउनु पनि तिमी बच्चाहरूलाई नै हुन्छ, किनकि तिमी नै फेरि चक्रवर्ती राजा बन्नेछौ। सबै त मनुष्यबाट देवता बन्दैनन्। जति पनि पहिला देवी देवता धर्मका हुन्छन् उनीहरू नै फेरि कलमी लाग्छ। जब देवी देवता धर्मको पुरा स्थापना हुन्छ अनि फेरि अरू सबै मठ पन्थ विनाश हुन्छ। गीतामा पनि भन्नुभएको छ नि बाबाले, के भन्नुभएको छ? सबै धर्मको अन्त्य गरेर एक सद्धर्मको स्थापना गर्न म आउँछु। अब बाबा आइसक्नु भएको छ त सबै धर्मको अन्त्य हुन्छ, एकै देवी देवता धर्मको स्थापना हुन्छ। सबै आत्माहरूलाई बाबालाई फर्काएर लिएर जानुहुन्छ। बाबा आउनुहुन्छ नै पतित दुनियाँ सबैलाई फर्काएर लैजान। बच्चाहरूलाई थाहा छ जो सहज राजयोग हामीले कल्प पहिला पनि सिकेका थियौँ, त्यो अहिले सिकिरहेका छौँ। पहिला पनि सिकेको हो, अहिले पनि सिकिरहेका छौँ। विनाश नजिक आएपछि के हुन्छ? अब विनाश नजिक आएपछि सबैको आँखा खुल्नेछ। अहिले त केवल तिमीहरूले नै निश्चय गर्छौ, परमपिता परमात्माको यस तनमा प्रवेशता हुन्छ। गायन पनि छ, गाइड अथवा मुक्तिदाता आउनुहुन्छ, जसले सबैलाई दुःखबाट मुक्त गरेर लिएर जानुहुन्छ। यी जुन ब्रह्मा छन् उनमा परमपिता परमात्माले प्रवेश गर्नुभएको छ। उहाँ कति ठुलो आसामी हुनुभयो। तिमी बच्चाहरू यति नशामा रहनु छ। बाबाले हामीलाई के गर्नुभएको छ मिठे बच्चे? बाबाले हामीलाई लिन आउनुभएको छ भन्नुहुन्छ। के भन्नुहुन्छ? मलाई याद गर, अरू केही पनि गर्नु पर्दैन। के गर? सबै कुरा समर्पण गरेर खालि मलाई याद गर। तिम्रो चिन्ता पनि बोझ पनि के गर? मलाई नै समर्पण गर। तिम्रो बस एउटै काम के छ? मलाई याद गरिराख। यस रिगार्डसँग मुस्किलले कसैले हेर्छन्। बाबाले के भन्नुभयो? सबै थोक मलाई जिम्मा देऊ, तिमी मात्रै के गर? मलाई याद गरिराख। स्वयं ब्रह्माको तनमा शिव बाबा प्रवेश गर्नुभएको छ, यो चाहिँ जानिराख भन्नुहुन्छ बाबाले। तर यो रिगार्डसँग बाबाले भन्नुभयो मुस्किलले कसैले हेर्छन्। भगवानको कति महिमा छ, उहाँ नै सर्वशक्तिवान हुनुहुन्छ, अरू कुनैको यति महिमा छँदै छैन। यति रिगार्ड तिमी बच्चाहरूले राख्नुपर्छ। सङ्गठनमा बस्दा तिमीलाई राम्रो याद हुन्छ। कहाँ? सङ्गठनमा। सङ्गठनमा भएपछि आफ्नो व्यर्थ सङ्कल्प चले पनि अरूको समर्थ चलेको छ भने धेरैजनाको समर्थ भएपछि त्यसलाई जित्दिन्छ। त्यही भएर बाबाले भन्नुहुन्छ सङ्गठनमा बसेर योग गर्दा याद गर्दा धेरै तागत आउँछ, कनेक्सन जोड्नलाई सजिलो हुन्छ। फेरि बाबाले के भन्नुहुन्छ? सङ्गठनमा बस्दा तिमीलाई राम्रो याद हुन्छ, फेरि यताउता जाँदा त्यो याद रहन मुस्किल हुन्छ। जति यहाँ आएर मुरली सुनेको त्यति घर सुन्दा हुन्छ त? हुँदैन। जति यहाँ सङ्गठनमा योग गरेको त्यति घरमा एक्लै बसेर योग हुन्छ त? त्यति पावरफुल हुँदैन। योग त हुन्छ तर त्यति पावरफुल हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ सङ्गठनमा बस्दा राम्रो हुन्छ, यताउता हुँदा त्यति याद रहन मुस्किल हुन्छ। घरिघरि आफूलाई देही अभिमानी सम्झ, तब बाबालाई याद गर्न सक्छौ। के सम्झिने? घरिघरि जतिपटक घडी हेर्छौ त्यतिपटक नै के गर्नु पर्यो? आफूलाई देही अभिमानी सम्झिनु पर्यो। प्रकाशमणि दादीलाई सबभन्दा पहिला यज्ञमा घडी दिनुभएको थियो अनि भन्नुभएको थियो यो घडी हेर्दै पछि घडी घडी के गर? बाबालाई याद गर।
हामीले पनि निरन्तर के गरिरहनु छ? घरिघरि बाबालाई याद गरिरहनु छ, आफूलाई आत्मा सम्झेर। यस्तो बाबासँग धेरै रिगार्डपूर्वक चल्नुपर्छ। तर बाबा साधारण हुनाको कारण त्यो रिगार्ड रहँदैन। बाबा त सर्वशक्तिवान हुनुहुन्छ, त्रिकालदर्शी हुनुहुन्छ, सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ, नलेजफुल हुनुहुन्छ। त्यति हुँदा पनि बाबा साधारण तनमा साधारण रीतिले आउने भएको हुनाले त्यति धेरै बच्चाहरूलाई रिगार्ड हुँदैन। कतिलाई त चिन्न मुस्किल पर्छ, अनि रिगार्ड त गर्ने कुरै भएन। चिनेकोहरूले पनि बिर्सिन्छन् त, रिगार्ड कम हुन्छ। बाबा भन्नुहुन्छ बाबा साधारण हुनाको कारणले त्यो रिगार्ड रहँदैन। सम्झन्छन् पनि बाबा कालहरूको पनि काल हुनुहुन्छ। उहाँ शिव बाबा जसलाई तिमीले बापदादा भन्छौ, उहाँले सबैलाई साथमा लिएर जानुहुन्छ। बाबालाई सबैभन्दा उच्च पाठ मिलेको छ, जसलाई सारा दुनियाँले याद गर्छन्। आत्मा के चिज हो यो कोही अरूले बताउन सक्दैन। भन्छन् लिङ्ग हुनुहुन्छ, पूजा त शिवलिङ्गको हुन्छ। हामीले पनि लेख्छौँ ज्योतिर्लिङ्ग, तर वास्तवमा यति ठुलो त हुनुहुन्न। दुनियाँकोले पनि भन्छन्, हामीले पनि लेख्दा ज्योतिर्लिङ्ग शिव भनेर लेख्छौँ, तर बाबा भन्नुहुन्छ त्यति ठुलो त हुनुहुन्न, बाबा त निराकार हुनुहुन्छ, उहाँ त तारा जस्तै हुनुहुन्छ, त्यसमा नै सारा पाठ भरिएको छ। यो पनि कसैको बुद्धिमा आउँदैन। त्यो भएर त शिवलिङ्गमा तिनवटा धर्सो दिएर बिचमा थोप्लो लगाएको छ नि, त्यो थोप्लोको ध्यान आउँदैन। सबैले के गर्नुहुन्छ? ज्योतिर्लिङ्ग भन्नुहुन्छ। शास्त्रहरूमा भनेको छ परापूर्व कालमा ज्योतिको साक्षात्कार भयो ऋषिमुनिहरूलाई, त्यो ज्योतिलाई कसरी पूजा गर्ने भन्दा ज्योतिर्लिङ्ग बनाएर फेरि पूजा सुरु गर्नुभएको। त्यो भएर त्यहाँ थोप्लो त अनिवार्य रूपमा लगाएको हुन्छ। हामीले त्यो बुझ्दै बुझेनौँ। त्यो भएर बाबा भन्नुहुन्छ लेख्न त तिमीहरूले पनि ज्योतिर्लिङ्ग लेख्छौ, तर वास्तवमा बाबा त्यति ठुलो हुनुहुन्न, बाबा त तारा जस्तै हुनुहुन्छ। त्यसमा नै सारा पाठ भरिएको छ, तर कसैको बुद्धिमा आउँदैन। जब सुन्नेछन् आत्मा तारा हो, परमात्मा पनि तारा हो, अनि आश्चर्य खान्छन्। उहाँ शक्तिशाली हुनुहुन्छ, यिनमा प्रवेश गर्नुहुन्छ, जसले पुरा 84 जन्म लिन्छ उनमा बसेर सारा ज्ञान दिनुहुन्छ। तिमी आत्मा हो, तिम्रो 84 जन्म अब पुरा भयो, अब मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। के गर्यो भने? बाबालाई याद गर्यो भने। अहिले तिमी बच्चाहरूलाई ख्यालमा आउँछ आत्मा कति सानो बिन्दु छ, उसमा 84 जन्मको पाठ छ, जसले आफ्नो समयमा एकुरेट रिपिट गर्नु नै छ। के गर्नु छ? आफ्नो समयमा एकुरेट रिपिट गर्नु नै छ। पहिला जे भएको थियो त्यो हुने नै वाला नै छ। नथिङ न्यू, के पनि नयाँ छैन। तर शिव बाबाको सबैभन्दा उच्च पाठ छ। जस्तै ड्रामामा राजा रानीलाई उच्च पाठ मिल्छ नि, यो पनि बनी बनाऊ ड्रामा हो जुन रिपिट भइ नै रहन्छ। र तिमी बच्चाहरूलाई पनि यो थाहा छ, सर्वोच्च बाबालाई सर्वोच्च पाठ मिलेको छ। तिमीलाई पनि सारा बेहदको ड्रामा बुद्धिमा छ। बाबा सुप्रिम सोल कसरी साधारण तनमा प्रवेश गर्नुहुन्छ? शास्त्रहरूमा त अर्जुनको रथ, घोडागाडी आदि बनाइदिएका छन्। रथको अर्थ त कति विशेष छ। हिजो पनि भागीरथको बारेमा बाबाले भन्नुभयो नि, आज पनि बाबाले भन्दै हुनुहुन्छ रथको अर्थ त कति विशेष छ। यो उहाँको रथ हो। कुन? ब्रह्मा बाबाको शरीर शिव बाबाको रथ हो। परमपिता परमात्माले स्वयं भन्नुहुन्छ। कसले? स्वयं भगवानले भन्नुहुन्छ, म यिनमा प्रवेश गरेर तिमीलाई सबै कुरा सम्झाउँछु। कसले भन्दै हुनुहुन्छ? भगवान उवाच, म यो ब्रह्माको शरीरमा प्रवेश गरेर तिमीलाई सबै कुरा सम्झाउँछु। यो ज्ञानको कुरा कुनै शास्त्र आदिमा छैन। शिव बाबाले ब्रह्मा तनमा प्रवेश गर्नुभएको छ।
यो बिल्कुलै नयाँ कुरा हुनाले कसैको बुद्धिमा बस्दैन। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देही अभिमानी बन। अहिले तिमीलाई परमपिता परमात्माले पढाउनुहुन्छ, उहाँलाई नै याद गर्नु छ। उहाँ यस तनमा बस्नुभएको छ। यिनलाई त तिमीले दादा भन्थ्यौ, यहाँ बाप दादा दुवै कम्बाइन्ड हुनुहुन्छ। तिमीले बाप दादा भनेर बोलाउँछौ नि, पहिला बाबा, फेरि दादा, फेरि यी तिम्रो माता पनि हो। को? ब्रह्मा। मा आयो नि, त्यसैले बाबा भन्नुहुन्छ तिम्रो माता पनि हो। शिव बाबाले ब्रह्माको शरीरमा आधार बनाएर ब्रह्माको शरीरलाई आधार लिएर हामीलाई के गर्नुभयो? अपनाउनु भयो। त्यसैले शिव बाबा बुवा हुनुभयो त ब्रह्मा माता पनि हुनुभयो। त्यसैले बाबा भन्नुहुन्छ यो तिम्रो माता हुन्। यो गहन कुरा सम्झाउनुहुन्छ। यी हुन् ब्रह्मपुत्रा नदी, यी सागर होइनन्। को? ब्रह्मा बाबा नदी हुनुहुन्छ, सागर होइन। सबैभन्दा ठुलो नदी यिनलाई भनिन्छ। फेरि हुन् सरस्वती, तिमी हौ ज्ञान सागरबाट निस्केका ज्ञान गङ्गाहरू। उनीहरूले फेरि ती चित्र बनाइदिएका छन्। ब्रह्मपुत्र कहाँबाट निस्कियो यो उनीहरूलाई के थाहा? ब्रह्मपुत्र कहाँबाट निस्क्यो थाहा छ त? छैन। दुनियाँकोले त त्यत्तिकै बनाइरहन्छन्, भनी पनि रहन्छन्। फेरि सिन्ध सरस्वतीको नाम पनि छ। केही न केही धेर थोर शास्त्रहरूमा छ। आत्मा नै पावन, आत्मा नै पतित भन्छ। शरीरको लागि भनिँदैन, आत्माको लागि भनिन्छ। यस समयमा प्राय सबै पतित छन्, शरीर त कसैको पनि पवित्र छैन। सबै पापात्मा हुन्। सबैभन्दा धेरै पुण्य आत्मा तिमी भन्छौ। सबै थोक शिव बाबालाई समर्पण गर्छौ। के गर्छौ? सबैभन्दा पुण्य आत्मा हामी भन्छौँ। सबै थोक शिव बाबालाई समर्पण गर्छौँ। यस्ता धेरै हुन्छन्। अब कस्तो हुन्छन् समर्पण गर्नेमा पनि यस्ता धेरै हुन्छन् जसले एक एक चिजको समर्पण गराउँछन्। लोभलाई समर्पण गर, फलानो चिज छोड। भक्तिमा मार्गमा गर्छौँ नि हामी, कुनै तीर्थमा गयो भने एउटा चिज छोडेर आउँछौँ आफ्नो मनपर्ने। तर बाबाले त त्यस्तै एउटा समर्पण गर, एउटा गर भन्नुहुन्न। बाबाले के भन्नुहुन्छ? सबै थोक समर्पण गर। जे मेरो छ त्यो सबै तिम्रो हो, जे तिम्रो छ त्यो सबै मलाई अर्पण गर। स्वयं बाबाले यो सौदा गर्दै हुनुहुन्छ। तिम्रो पुरानो तन काम नलाग्ने पनि मलाई दियो भने म तिमीलाई निरोगी तन दिन्छु, स्वस्थ तन दिन्छु। बाबाले कति सस्तो सौदा गर्नुहुन्छ, तर पनि हामी गर्न तयार छैनौँ। बाबाले सङ्कल्प गरे पुग्छ, तिम्रो सबै थोक के गर, मलाई अर्पण गर। बाबाले त बसेर कुनै पनि चिजको भोग चलानी गर्नुहुन्न। बाँकी सबै थोक अर्पण गरेर पनि बाबाकै अनुसार हामी चल्यौँ भने औँस पद मिल्छ। आज पनि बाबाले भन्नुभयो एउटा एउटा चिजको समर्पण बाबाले गर्नुहुन्न, एक एक चिज समर्पण गराउँछन्। लोभलाई समर्पण गर, फलानो चिज छोड। यहाँ तिमी बाबाको बनिसकेपछि सबै थोक बाबालाई समर्पण गर्छौ। बाबाले फेरि त्यसको फल दिनुहुन्छ। जो जति श्रीमतमा चल्छन्, समर्पण गर्छन्, त्यति उनलाई दर्जा मिल्छ। हाम्रै हातमा छ अब कति समर्पण गर्ने, कति पद लिने, कति श्रीमतमा चल्ने। बाबा भन्नुहुन्छ बाबालाई समर्पण गरे, बाबा यो हजुरको भन्यो, बाबाले आएर चलाउने हो त? होइन। हजुरको भनिसकेपछि चलाउँदै गर्दा बाबालाई याद गरेर बाबा म यो गर्दैछु, बाबा म यसबाट निकाल्दैछु भनेर गऱ्यो भने त्यसमा पनि प्राप्ति छ। बाबा भन्नुहुन्छ जति समर्पण गर्छौ त्यति औँस दर्जा मिल्छ। मुख्य हो शिव बाबालाई याद गर्नु। शिव बाबा यहाँ आउनुहुन्छ पढाउन, सारा दिन त यसमा बस्नुहुन्न, ब्रह्माको तनमा त सारा दिन बस्नुहुन्न। सेकेन्डको कुरा हो, तिमीले याद गर, उहाँ आउनुहुन्छ।
अब त अव्यक्त मिलनको समय चलिरहेको छ। सेकेन्डको कुरा, हामीले बाबालाई याद गरेपछि जहाँ पनि जति बेला पनि बाबा हुनुहुन्छ। तिमीले बुझेका छौ बाबा सदैव यहाँ हुनुहुन्छ, तर यिनले स्वयं नै भुल्छन्। यस समयमा बाबा स्वयं भन्नुहुन्छ, म त सबैलाई लिन आएको हुँ। विवेकले पनि भन्छ, विनाश त अवश्य हुनु नै छ। अब त मनुष्य धेरै भएका छन्, विनाशको खुब तयारी भइरहेको छ। यो पनि तिमीलाई नै थाहा छ, बाँकी अरूले भन्न त भन्छन् विनाश हुन्छ, त्यसपछि के हुन्छ त्यो जानेका छैनन्। तिमीहरूमा पनि बाबा आउनुभएको छ, राजधानी स्थापना भइरहेको छ, यो नम्बरवार जान्दछौ। दुनियाँकोले पनि विनाश हुन्छ त भन्छन्, विनाशपछि के हुन्छ पनि भनिरहेछन्। हामी बाबाको बच्चाहरूले पनि के भन्नु बाबाले? बाबा आउनुभएको छ, राजधानी स्थापना भइरहेको छ भन्ने कुरा नम्बरवार, जस्तो पद त्यस्तै अनुसार बुद्धिमा आउँछ। बाबा भन्नुहुन्छ हामी पनि बाबासँग सर्भिसमा सहयोगी छौँ, काँडाहरूलाई फुल बनाइरहेका छौँ। भक्ति मार्गकोले त बाबालाई चिनेकै छैनन्। यदि शास्त्र पढ्नाले परमात्मासँग मिल्ने मार्ग मिल्ने भए त पुग्नुपर्ने हो नि। अहिलेसम्म दुनियाँमा कति शास्त्र पढ्नुहुन्छ, शास्त्र कण्ठ गर्ने पनि हुनुहुन्छ। यदि शास्त्र कण्ठ गरेर शास्त्र पढेर परमात्मासँग मिल्ने भए, परमात्मासँग भेट्ने भए त परमधाम घर पुग्नुपर्ने हो नि त। बाबा भन्नुहुन्छ, तर बाबा भन्नुहुन्छ फर्केर कोही पनि परमधाम गएकै छैनन्। त फाइदा के भयो त? कतिले सम्झन्छन् नयाँ दुनियाँ फेरि सुरुबाट नै दोहोरिन्छ। दुनियाँमा अनेक मत मतान्तर छन्। बाबा भन्नुहुन्छ यो सबै असत्य हो। सत्य बोल्ने एउटै बाबा हुनुहुन्छ। भन्छन् सत श्री अकाल मूरत। सबै आत्माहरू अकाल मूरत हुन्। सत श्री अकाल एक हुनुहुन्छ, बाँकी सबै हुन् असत अर्थात् झुट। सत्य ज्ञानको कुराको लागि भनिन्छ, सत्य ज्ञानको कुराको लागि भनिन्छ। ईश्वरको बारेमा जुन ज्ञान दिन्छन् ती सबै झुटा हुन्। गडले ज्ञान एक गड नै आएर दिनुहुन्छ। तिमी बच्चाहरूले याद राख्नु छ, यो ड्रामा पुरा हुन्छ, अब हामीलाई फर्केर जानु छ। जस्तै नाटकको जब अन्त हुन्छ अनि एक्टरहरूले सम्झन्छन् अब नाटक पुरा हुन्छ, हामी सबै घर जान्छौँ, हामी सबै एक्टर हौँ, त्यसैले हामीलाई पनि ज्ञान थाहा हुनुपर्छ। अब बाँकी थोरै समय छ, बाबा आउनुभएको छ हामी सबै आत्माहरूलाई लिएर जानको लागि। तर कहिले लिएर जानुहुन्छ यो भन्नुहुन्न। बाबा लिएर जानको लागि आउनुभएको छ, तर कहिले लैजानुहुन्छ यो बाबाले भन्नुहुन्छ भन्नुहुन्न, किनकि ड्रामा हो नि। अचानक नै सबै थोक भइरहन्छ। जति हुन सक्छ अरूलाई पनि यो शिक्षा देऊ। उनले यति बुझ्दैनन्, यो सही हो, तर भन्नेहरूले अवश्य बुझेका छन्, त्यसैले त भन्छन् नि। तिमी बच्चाहरूले बुझाउनु पर्छ, हदको बाबासँग त जन्म जन्मान्तर वर्षा लिँदै आयौँ, अब बेहदको बाबासँग वर्षा लिनुहोस्। तीर उनीहरूलाई नै लाग्छ। बाबा के भन्दै हुनुहुन्छ? सबैलाई सम्झाउ, बाबा आइसक्नु भएको छ। हदको बाबासँग त जन्म जन्मान्तर, लौकिक बुवासँग त जन्म जन्मान्तर वर्षा लिन्छौँ, अंश मिल्छ। तर बाबा भन्नुहुन्छ बेहदको बाबालाई याद गर्नुहोस् भन्यो भने बाबाले के भन्नुभयो? तीर कसलाई लाग्छ? तीर उनीहरूलाई नै लाग्छ जसलाई कल्प पहिला पनि लागेको थियो। तिमी बच्चाहरूले घरिघरि याद गर, अब हामी शान्तिधाम घर जानु छ। सरकारको कर्मचारीले 8 घन्टा सेवा गर्छन्। कसले? सरकारी कर्मचारीहरूले के गर्छन्? 8 घन्टा सेवा गर्छन्। तिमीले पनि 8 घन्टासम्म यो यादको यात्रा बढाउनु छ।
कति घन्टा गर्नु पर्यो दिनमा? 8 घन्टा सरकारी काम गर, 8 घन्टा सुत पनि, बाँकी रहेको 8 घन्टा त के गर? मलाई याद गर। हिजो अस्तिको दिनदिनै मुरलीमा के भन्नु बाबाले, यदि फुर्सद मिल्दैन भने राति जागेर पनि याद गर, तर कति घन्टा पुर्याउ यादको चार्ट? 8 घन्टा त पुर्याउ। बसेरै गर्नुपर्छ भन्ने छैन, हिँड्दा डुल्दा पनि जतिखेर गरेर पनि बाबा भन्नुहुन्छ दिनमा 8 घन्टाको चार्ट बढाऊ। अन्त्यमा तिमी 8 घन्टा यस सर्भिसमा रहन्छौ अनि मात्रै पुरा वर्षा लिनेछौ। कहिले? अहिलेदेखि प्र्याक्टिस गरिरह्यो भने अन्त्यसम्म त्यो अवस्था हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ अन्त्यमा तिमी 8 घन्टा यस सर्भिसमा रहनेछौ अनि मात्रै पुरा वर्षा लिनेछौ। सबैले त गर्न सक्दैनन्। हुन त कसैले जोडले पुरुषार्थ गर्छन् तर फेरि थाक्छन्। लक्ष्य धेरै औँच छ। तिमी बच्चाहरूलाई थाहा छ बाबाले सबै आत्माहरूलाई लिएर जानुहुन्छ। कहिले काहीँ यी ब्रह्मालाई पनि ख्याल आउँछ, अब त सबैलाई फर्काएर लिएर जानु छ। बाबाको संस्कार यिनमा भरिन्छ। यिनी पनि पुरुषार्थी हुन्। अब खेल पुरा हुन्छ, सबै फर्केर जानु छ। यदि यो पनि कसैले याद गर्यो भने यसलाई भनिन्छ मनमनाभव। तिमी बच्चाहरू अब सम्मुख बसेका छौ, सम्मुख सुन्दा छाप लाग्छ। के भन्नु बाबाले? तिमी बच्चाहरू जति मधुवनमा गएर सुन्छौ, बाबाले बाबाको डाइरेक्ट महावाक्य सुन्छौ, त्यति त पछि हुँदैन। त्यो भएर बाबा भन्नुहुन्छ तिमी बच्चाहरू सम्मुख सुन्दा छाप लाग्छ, घरिघरि याद गरिराख, अब फर्केर घर जानु छ। अब तिम्रो मर्ने डर निस्केर गयो। मर्छु कि भन्ने अब डर छ त? छैन, किनकि आत्मा अजर अमर अविनाशी छ। यो शरीरको त केही भरोसा छैन। यो ज्ञान त हामीलाई पक्का भइसक्यो नि। त्यसैले बाबा भन्नुहुन्छ अब तिम्रो मर्ने डर निस्केर गयो। हामी घरिघरि मर्ने अभ्यास पनि गरिरहेका छौँ। आत्मा शरीरबाट डिट्याच हुनु भनेको त मर्नु नै हो। आत्मा सम्झिराख भनेको त बाबाले यो शरीरलाई भुल भन्न खोज्नुभएको त हो नि। त्यसैले बाबा भन्नुहुन्छ अब तिम्रो मर्ने डर निस्केर गयो, मर्न हिचकिचाउनु छैन। देही अभिमानी बन्नु छ। देही अभिमानीले सेवा राम्रो गर्न सक्छन्। ज्ञानी आत्मा चाहिन्छ। प्रदर्शनीमा ध्यानीको सेवा छैन, ज्ञानी चाहिन्छ। कहिले? प्रदर्शनीमा जसले धेरै योग गर्छ उसको सेवा छैन, जसले धेरै ज्ञान सुनाउँछ उसको सेवा प्रदर्शनीमा छ। ज्ञानी आत्मा नै प्रिय लाग्छ। ज्ञानी भएपछि अटोमेटिक योग गर्न मन लाग्छ, ध्यान लाग्छ। बाबा भन्नुहुन्छ बाबालाई पनि को ज्ञानी आत्मा नै प्रिय लाग्छ। मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, नयाँ राजधानी बनाउनको लागि, नयाँ राजधानी बनाउनको लागि बाबाको सेवामा सहयोगी बन्नुपर्छ। बाबाको सेवामा सहयोगी बन्नुपर्छ। काँडालाई फूल बनाउने सेवा गर्नु छ। काँडालाई फूल बनाउने सेवा गर्नु छ। नयाँ राजधानी बनाउनको लागि बाबाको सेवामा सहयोगी बन्नुपर्छ। काँडालाई फूल बनाउने सेवा गर्नु छ। 2 नम्बरमा छ, कमसेकम 8 घण्टा यादको यात्रामा रहने अभ्यास गर।
कमसेकम 8 घण्टा यादको यात्रामा रहने अभ्यास गर। मृत्युसँग डराउनु छैन। मृत्युसँग डराउनु छैन, किनकि बुद्धिमा छ अब घर जानु छ। किनकि बुद्धिमा छ अब घर जानु छ। कमसेकम 8 घण्टा यादको यात्रामा रहने अभ्यास गर। मृत्युसँग डराउनु छैन, किनकि बुद्धिमा छ अब घर जानु छ। वरदान बाबाको स्वयंलाई विशेष पाठधारी सम्झिएर, स्वयंलाई विशेष पाठधारी सम्झिएर साधारणतालाई समाप्त गर्ने, साधारणतालाई समाप्त गर्ने परम एवं श्रेष्ठ भव, परम एवं श्रेष्ठ भव।
ओम शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा।
बाबाको वरदान, स्वयंलाई विशेष पाठधारी सम्झेर साधारणतालाई समाप्त गर्ने परम एवं श्रेष्ठ भव। जसरी बाबा परम आत्मा हुनुहुन्छ, त्यसै गरी पाठ खेल्ने बच्चा पनि हर कुरामा परम अर्थात् श्रेष्ठ हो। जसरी बाबा परमात्मा हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, त्यसै गरी बाबाले के भन्नुभयो, पाठ खेल्ने बच्चाहरू पनि हरेक कुरामा परम अर्थात् श्रेष्ठ हो। केवल चल्दा फिर्दा, खाँदा पिउँदा विशेष पाठधारी सम्झेर ड्रामाको स्टेजमा पाठ खेल। के गर? बाबाले भन्नुभयो चल्दा फिर्दा, खाँदा पिउँदा विशेष पाठधारी सम्झेर म यो धरतीको हिरो हिरोइन पाठधारी हो, विशेष पाठधारी हो सम्झेर ड्रामाको स्टेजमा पाठ खेल। यो नाटकको सर्वश्रेष्ठ पाठ मेरो छ, मलाई स्वयं भगवानले रोज्नुभएको। भगवानले बाबाले स्वयं भन्नुहुन्छ अन्तिम नम्बरको दाना पनि स्पेसल दाना हो, दुनियाँको तुलनामा धेरै बहुमूल्य छ। हामी त बाबाको नयनको नूर, स्पेसल विशेष पाठधारी यो सम्झेर चल्दा फिर्दा खाँदा पिउँदा विशेष पाठधारी सम्झ। बाबा भन्नुहुन्छ हर समय आफ्नो कर्म अर्थात् पाठमा अटेन्सन होस्। विशेष पाठधारी कहिल्यै सुस्त बन्न सक्दैन। विशेष पाठधारी हो, यो हिरो हिरोइन पार्ट हो। म ड्रामा यो नाटकको स्टेजमा उभिरहेको छु, यो स्टेजमा नाटक खेलिरहेको छु भनेपछि कहिल्यै सुस्त हुन्छ त? नाटक खेल्ने कलाकार कहिले स्टेजमा गएर निदाएको छ त? उसले नराम्रो एक्टिङ गर्छ त? उसको जुन पार्ट मिलेको छ त्यही अनुसार प्ले गर्छ नि। त्यस्तै बाबाले पनि भन्नुभयो यो सृष्टि रूपी बेहदको नाटकमा हामी विशेष पार्ट बजाउने पार्टधारी आत्मा हो। त्यसैले हाम्रो हरेक कर्म कस्तो होस्, अटेन्सनपूर्वक होस्। अनि विशेष पार्टधारी हामी हौँ त कहिल्यै सुस्त बन्न सक्दैनौँ। यदि हिरो एक्टरले साधारण एक्ट गर्छ भने के गर्छन्? नाटकमा नाम छ हिरो, तर साधारण साधारण काम गर्छ भने देख्नेहरू के गर्छन्? स्टेज नाटक हेर्न जानुभयो हजुरहरू, स्टेज नाटकमा नाटक खेल्दै गर्दा सम्बोधन गरेर बोलाउँदा भन्दा ठुलो ठुलो गऱ्यो, तर त्यहाँ आएर काम गर्दै गर्दा सानो गऱ्यो भने के गर्छन् मान्छेहरूले? हाँस्छन् नि। के भन्नुभयो? यदि हिरो एक्टरले साधारण एक्ट गर्छन् भने सबै हाँस्छन्। त्यसैले हर कदम, हर सङ्कल्प, हर समय विशेष होस्, साधारण नहोस्। हामी पनि यस सृष्टिरूपी रङ्गमञ्चको को हो? हिरो एक्टधारी आत्माहरू हौँ, हिरो पाठधारी आत्मा हौँ। हामीले साधारण एक्ट गऱ्यौँ भने अरू हाँस्छन्। ओम शान्ति गएर पनि यस्तो, ओम शान्तिको पनि त्यस्तो भन्न थाल्छन्। त्यसैले बाबा भन्नुहुन्छ हर कदममा, हर सङ्कल्प, हर विशेष के गर समयमा विशेषता होस्, हरेक कुरामा अटेन्सनपूर्वक होस्, अनि मात्रै भनिन्छ हिरो पाठधारी आत्मा। कुनै पनि कुरामा साधारणता नहोस्। स्लोगन छ, आफ्नो वृत्तिलाई पावरफुल बनायो भने, आफ्नो वृत्तिलाई पावरफुल बनायो भने सेवामा वृद्धि स्वतः हुन्छ। सेवामा वृद्धि स्वतः हुन्छ। आफ्नो वृत्तिलाई पावरफुल बनायो भने सेवामा वृद्धि स्वतः हुन्छ। आज मातेश्वरीजीको अनमोल महावाक्य छ। सार छ, निरन्तर याद अर्थात् लगातार याद रहोस्। के भन्नुभयो? निरन्तर याद अर्थात् लगातार याद रहोस्। हेर, परमात्माको आदेश छ। के भन्नुहुन्छ बाबाले? हरेक मुरलीमा, कुनै पनि मुरलीमा छैन कि बाबाले मलाई याद गर भन्न छोड्नु भएको छ त? हरेक मुरलीमा भन्नुहुन्छ। त्यो मम्माले पनि के भन्दै हुनुहुन्छ? हेर, परमात्माको आदेश छ, मलाई निरन्तर याद गर। अब निरन्तर शब्दको रहस्य पनि बुझ्नुपर्छ। निरन्तर भनिन्छ त्यसलाई जसमा कुनै अन्तर हुँदैन, लगातार योग भइरहोस्, जसमा खण्डन नहोस्। खण्डन नभएकोलाई मात्रै निरन्तर भनिन्छ, सधैँ समान, अन्तरै नहुने एक नासको। यसलाई अटुट योग पनि भनिन्छ। अहिले परमात्माले प्रतिज्ञा गर्नुहुन्छ, यदि मलाई निरन्तर याद गर्यौ भने मैले तिमीलाई के गराउँछु? के प्रतिज्ञा गर्नुहुन्छ बाबाले? यदि तिमीले निरन्तर मलाई याद गरिरह्यौ भने, आज पनि बाबाले भन्नुभयो, तिमीले मलाई निरन्तर याद गरिरह्यौ भने के गर्छु, मैले तिमीले गरेको विगतको विकर्मलाई भस्म गरिदिन्छु। अहिलेको मात्रै होइन, विगतको, वर्तमान समयको, पहिला पहिला हामीले थाहा नपाउँदाको पनि 63 जन्मसम्मको पनि विकर्म विनाश हुन्छ बाबालाई निरन्तर याद गरिरह्यो भने। त्यसैले यो ज्ञान अग्निद्वारा विकर्म दग्ध हुन्छ। यहाँ बाबा धर्मराज पनि हुनुहुन्छ। जब उहाँले सजायद्वारा विकर्म विनाश गराउन सक्नुहुन्छ भने बाबासँग प्यार गर्ने पनि कुनै तरिका होला नि। बाबाले के भन्नुभयो, जब उहाँले सजायद्वारा विकर्म विनाश गराउन सक्नुहुन्छ भने बाबासँग प्यार गर्ने पनि कुनै तरिका होला। त्यसैले जो उहाँको प्र्याक्टिकलमा आएर बच्चा बनेका छन् उनीहरूलाई फेरि यो आदेश दिनुहुन्छ। विकर्म विनाश गराउने दुईवटा तरिका छन्। के के तरिका सिकाउनु भयो? एउटा सजाय खाएर धर्मराजद्वारा, एउटा योग गरेर, निरन्तर याद गरेर। अब के गर्ने हाम्रो हातमा छ, सजाय खाने कि निरन्तर याद गर्ने? बाबा भन्नुहुन्छ विकर्म विनाश गराउने दुईवटा तरिका छन्। एउटा हो सजायबाट पवित्र बनाउने, किनकि यही धरतीमा स्वर्ग हुनेवाला छ, यहीँ स्वर्ग हुन्छ, यहाँ त पतित मनुष्य त बस्न सक्दैनन्। सबैलाई, दुनियाँको सबैलाई बाबाले फर्काएर परमधाम घर त लैजानुपर्छ। घर जाँदै गर्दा अब सजाय खाएर घर जाने कि विकर्म विनाश गरेर योगद्वारा चुक्ता गरेर जाने, त्यो हाम्रो हातमा छ। त्यो भएर बाबा भन्नुहुन्छ एउटा हो सजायबाट पवित्र बनाउने तरिका र अर्को हो योग लगाउनाले पवित्र बन्ने तरिका, जसद्वारा पाप नाश हुन्छ र जीवन मुक्ति पद मिल्छ। दुःखको आवागमनबाट छुट्नको लागि परमात्माको याद सिवाय अरू कुनै उपाय छँदै छैन। अच्छा, ओम शान्ति। यदि दुःखबाट छुट्न चाहन्छौँ भने के भन्नु बाबाले? निरन्तर याद गरिरहनुपर्छ। जति निरन्तर याद गर्छौँ त्यति नै हाम्रो विकर्मको विनाश हुन्छ अनि हामीले औंस पद पाउन सक्छौँ। आज बाबाले सारमा भन्नुभयो, मिठे बच्चे सदा यसै रुहानी नसामा रहने गर। बाबा हामीलाई फर्काएर लिएर जानको लागि आउनुभएको छ। अब सबै फर्केर जानु छ। ओम शान्ति। आजको समान म हिरो एक्टधारी आत्मा हुँ। कस्तो आत्मा? हिरो एक्टधारी, ड्रामाको विशेष आत्मा हो यो सृष्टिरूपी रङ्गमञ्चको। ओम शान्ति। बाबालाई भोग लगाउने।
जा बाबा के अंतर द्वार, उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार। पंछी रे। पंचेंद्रिय का छोड़ दे बंधन, तन मन से तू हो जा समर्पण। पंचेंद्रिय का छोड़ दे बंधन, तन मन से तू हो जा समर्पण। दिव्य ज्योतिर्मय देह धारण कर, बाबा के पास जा हो के मगन। प्रेम की डोर में मोती पिरो के, प्रेम की डोर में मोती पिरो के, कर ले सच्चा श्रृंगार, उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, नीले अंबर के उस पार। पंछी रे। बन के फरिश्ता बाबा से मिलना, देना संदेश हमारा। बन के फरिश्ता बाबा से मिलना, देना संदेश हमारा। याद प्यार हम सबका देना, ला वतन का नजारा। सच्ची लगन से बन जा बाबा के, सच्ची लगन से बन जा बाबा के, तू गले का हार, उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, हो नीले अंबर के उस पार। पंछी रे। ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार। ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार। दुख हरता तुम सुख करता